अति नै महत्त्वपूर्ण र प्रशंसनीय हामीले पाएका छौँ र देखिएका छौँ। किनभने वास्तवमा हामीलाई आवश्यकता र हामीलाई चाहिने शान्तिको मार्ग भनेको यो र्यालीबाट अवश्य पनि हामीले पाउन सकिन्छ र यसले हामीलाई झल्काइराखेको छौँ कि यसले हामीलाई त्यो ज्ञान र दर्शन हामीलाई देखाइराखेको छ कि हामी शान्तिको एउटा मार्गमा शान्तिको अनुभूति हामीले प्राप्त गर्ने अवसर हामीले पाइरहेका छौँ। यसैको सन्दर्भमा आजभन्दा 2600 वर्ष अगाडि भगवान बुद्धले सर्वमानवलाई माननीय पञ्चशील ज्ञान प्रदान गर्नुभएको थियो। यिनै पञ्चशीलको ज्ञानद्वारा पनि हामीले विश्लेषण गर्न सकिन्छ हामी मानवताको चोलाले गर्नुपर्ने कर्तव्य के हो। हामीले मनुष्यको चोला सर्वश्रेष्ठ प्राणी र चेतनशील प्राणीको नामाकरण त्यो अधिकार प्राप्त भएर पनि हामीले गर्नुपर्ने कर्तव्य हामीले भुलिराखेको अवस्थामा यो समयमा यो सन्दर्भमा जुन कृष्ण प्रणामी युवा सङ्घ सेवा समितिले यो आयोजना गरेको र्याली अति नै महत्त्वपूर्ण र अति नै आवश्यकनीय पाउँदछौँ। तसर्थ भगवान बुद्धले 2600 वर्ष अगाडि प्रतिपादन गर्नुभएको यो पाँचवटा ज्ञान पनि म यहाँ अवगत गर्न चाहन्छु, किनभने यो पनि हामीलाई अपरिहार्य छ। विभिन्न सङ्घ संस्था, विभिन्न अग्रजहरू र विभिन्न जात जातित्वहरू चाहिँ सम्मेलनका साथमा यो र्यालीलाई समापन गर्न पाउँदा र गर्नुपर्छ भन्ने हेतुको साथमा म पनि श्री विश्व उद्धार बौद्ध गुम्बा बिहारबाट यो र्यालीमा सहभागी हुन पाउँदा अति नै खुसी र जति पनि अहिंसावादी बौद्ध धर्मावलम्बीहरूमा यो समाचार, यो सन्देश सम्प्रेषण गर्न चाहन्छु कि बुद्धले पनि काटमार र हत्या हिंसालाई कहीँ कतै पनि कुनै शास्त्रमा र कुनै चिजमा पनि उहाँले उल्लेख गर्नुभएको।